राजेश सरलाई भनिरहँदा यश कुमार सरलाई पनि म पनि भन्थेँ, तर उहाँले नि मलाई पर्सनली त्यस्तो भन्नु है भनेर मलाई खबरदार गरिसक्नु भएको थियो। सो म्युजिकको भगवान राजेश सर, म्युजिक को देउता भनौँ न त है, म्युजिक को देउता यश कुमार सरबाट यो गीत के कसरी बन्यो यो सबै कुरा हामी सुन्नेछौँ। कृपया जोरदार ताली यश कुमार सरको लागि। र यो पछाडि स्वतः क्वेसन एन्सर राउन्ड खुल्ला हुनेछ, तपाईँहरू निर्धक्क भएर टिमलाई क्वेसन एन्सर गर्न सक्नुहुन्छ।
Thank you, thank you very much. हामी सर्जक हौँ, हामी जति पनि यो क्षेत्रमा छौँ, उमेरको रूपले जुनियर र सिनियरमा फरक होला, तर हामी मात्र सर्जक हौँ। सम्बोधन आफ्नै तरिकाका एउटा सम्मानित शब्दहरू हुन सक्छन्। Thank you भाइ यति यो सम्मानको लागि। तर हाम्रो राजेशज्यू, म, हाम्रो महेश दाजु, हाम्रो दीपक प्रताप, जति पनि हामी सर्जकहरू छौँ, हाम्रै फलो गर्दै आएको हाम्रो प्रताप पनि अर्को भगवान हो, फेरि सानो फुच्चे भगवान हामीलाई फलो गर्दै आएको होइन। हामी सर्जक हौँ। हामी के चाहिँ छौँ भने हामी लोभी चाहिँ पक्कै छौँ। फेरि दर्शकको माया, दर्शकको ताली, यसको हामी सधैँ लोभी रहन्छौँ, बाँचिन्जेलसम्म रहन्छौँ हामी, होइन। मैले कोसिस गरेँ, अघि हाम्रो स्मिताले भने जस्तै विशेष यसको पहलकर्मी, यसलाई सुरुवात गर्ने चाहिँ हाम्रो साजन भाइलाई नै जान्छ। साजन भाइसँग मेरो यात्रा लगभग 15-20 वर्षकै छ। साजन भाइ, हाम्रो राजेश दाजुले भन्नुभयो जस्तै साजनको हातमा एकदमै जादु छ। योभन्दा अगाडि एउटा हिट गीत थियो, आहा सुस्तरी सुस्तरी, होइन, यो मन खसेछ, नबोली नबोली माया बसेछ, यसको मिक्सिङ पनि साजनले नै गरे हो। रेगुलर काम गर्दैछौँ हामी। साजन भाइले मलाई अचानक यो प्रोजेक्टमा जोड्नको लागि यस्तै एकजना बहिनी हुनुहुन्छ, सघाउनु पर्यो। तपाईँले पहिला पनि धेरै कलाकार भाइ बहिनीलाई सघाउनु भएको छ। एउटा मिठो गाउने एकजना गायिका हुनुहुन्छ स्मिता, मलाई सघाउनु पर्यो। मैले भने भाइ मैले त खासै बाहिर प्रोजेक्टहरूमा काम गरेको छुइनँ, मोडलिङ झन् गरेकै छुइनँ, एकदम मन परेको खण्डमा एकदमै मन छोयो भने त्यस्तो सिर्जनामा चाहिँ म जोडिन सक्छु, तर मैले त्यस्तो गरेको छुइनँ भने। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने माया, धेरै माया गऱ्यो भने त्यो मायाले चाहिँ बढी पेल्दो रहेछ, त्यो मायाले चाहिँ जित्ने रहेछ क्या। त्यस प्रकारमा त्यो अनुरोध भयो भने त्यहाँनिर अलिकति नाइ नास्ति गर्न अलिकति गाह्रो हुने रहेछ, होइन। यद्यपि साजन भाइले गरेको रिक्वेस्ट, हाम्रो स्मिताप्रतिको जुन सहयोगी भावना, उसले जुन म प्रति एउटा अपेक्षा राखेर मलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ सहयोग माग्नुभयो। मैले आफ्नो तर्फबाट सकेको, मेरो आफ्नो मन मस्तिष्कले र मेरो आफ्नो अभिनयले भ्याएसम्म मैले श्रव्य दृश्यमा पनि, दृश्यमा पनि, श्रव्यमा पनि मैले आफ्नो तरिकाको, मैले आफूले जानेको बुझेको सङ्गीत सिर्जना गरेको छु। अहिलेको समयअनुसारको शब्द अलिकति हल्का फुल्का तरिकाले त्यसलाई सिर्जना गरेको छु। जुन रूपमा मैले सघाउनु पर्ने, जसरी म उभिनु पर्ने, एउटा कलाकारको पछाडि जसरी उभिनु पर्ने, म उभिने प्रयास गरेको छु र त्यसमा म कतिको प्रभावकारी सिद्ध हुन सकेँ यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। Thank you साजन र स्मिता, मलाई यो यात्रामा जोडेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र निरन्तरता जारी रहोस्। आजको दिनमा यो स्टेजमा जति पनि आउनु भएको छ सबै सर्जकहरूको आफ्नै आफ्नै पहिचान, आफ्नै आफ्नै उपस्थितिहरू, आफ्नै आफ्नै तरिकाका प्रभावकारी कामहरू छन्। सबैसँग चाहिँ समन्वय गर्नुहोला, सबैसँग यस्तै तरिकाको हातेमालो गर्नुहोला। तपाईँको भविष्य उज्जवल छ। Thank you very much.